विक्रमसम्म 1997मा विश्व दोस्रो युद्धको आगोमा जलिरहेको थियो, तर नेपालमा राणाले हुक्का तानिरहेका बेला नेपाल निदाएको जस्तै थियो। जनतालाई बोल्न मनाही थियो, तर त्यही निराशिएको काठमाडौँमा 5 जना युवाहरूले मृत्युसँग शर्त राखे। टङ्कप्रसाद आचार्य, दशरथ चन्द, धर्मभक्त माथेमा, शुकराज शास्त्री र गङ्गालाल श्रेष्ठ। उनीहरूले खेले नेपाल प्रजा परिषद। उनीहरूले पर्चा छरे, राणाहरूलाई चुनौती दिए। राणाहरूले जवाफमा गोली र फाँसी दिए। माघ 10, 11, 14 र 15 गते 5 सपुतको रगतले काठमाडौँको माटो भिज्यो, तर त्यो रगत खेर गएन। त्यही रगतको छिटाले सीमापारी बनारसमा पढ्ने नेपाली युवाहरूको रगत उम्लियो। बीपी कोइराला, जसले गान्धीको आन्दोलन नजिकबाट देखेका थिए, उनले बुझे अब एक्लो प्रयासले हुँदैन, सङ्गठन चाहिन्छ। सन् 1947मा बनारसमा नेपाली राष्ट्रिय काङ्ग्रेस स्थापना भयो अनि सन् 1949मा कलकत्ताको एउटा सानो कोठामा पुष्पलाल श्रेष्ठले मार्क्सवादको घोषणापत्र अनुवाद गरेर नेपाली कम्युनिस्ट पार्टीको स्थापना गरे। नेपालको भविष्यका दुई मुख्य बाटोहरू प्रजातान्त्रिक समाजवाद र साम्यवाद त्यहीबाट छुटिएका थिए।